जब रुक्मिणी र कृष्णको विवाह भयो, कालान्तरमा प्रद्युम्नको जन्म भयो। कामस्तु वासुदेवांशो दग्धः प्राग्रुद्रमन्युना देहोपपत्तये भूयस्तमेव प्रत्यपद्यत। भगवान कृष्ण र रुक्मिणीबाट प्रद्युम्नको जन्म भयो, तर कामदेवको साक्षात् कामदेव यहाँ जन्म लिनुभयो। जब प्रद्युम्नको जन्म भएको 6 दिनका दिन सुतिका गृहबाट भनेको सुत्केरीको कोठाबाटै सम्बरासुर नाम गरेको एउटा राक्षसले लगेर पानीमा फालिदियो। किन भन्दा उसले नारदजीलाई सोधेको थियो, मेरो शत्रु को हो भनेर। कृष्ण र रुक्मिणीबाट पहिले जन्मेको सन्तान तेरो शत्रु हो, तँलाई त्यसले मार्छ भनेको थियो नारदजीले। अनि यसलाई म बेलैमा मारिदिन्छु, पानीमा फालिदिन्छु, माछाले खान्छ सकिजान्छ भनेर लगेर पानीमा फालिदियो, माछाले निल्यो। दैवको लीला, त्यो माझीले जाल फिजाएको थियो त्यतिखेरै, बच्चा फाल्ने बित्तिकै माछाले स्वाट्टै निलो, त्यो माछो जालमा पर्यो। माछो धपधप बल्दो छ, यस्तो राम्रो माछो सम्बरासुरलाई दिन्छु भनेर लगेर दियो उपहारका रूपमा। उसले किचनमा पठाए। किचनमा काम गरेर बस्ने रतिले त्यो माछो चिरेर हेर्दा बालक देखिन्, कति राम्रो बालक, अब यो हल्ला नगरिकन म यिनलाई हुर्काउँछु बढाउँछु भनेर पालन पोषण गरिन्। कालान्तरमा ती बालक ठुला भए। नारदजीले आएर भनिदिनु भयो, देवी यो बालक अरू कोही होइन, तिम्रो श्रीमान हो, तिम्रा पति हुन् है पूर्व जन्मका भनिदिनु भयो। नारदजीलाई सोधिन् उनले, कसरी भन्दा एकचोटिको कुरा हो, तारकासुरले सतायो। यो तारकासुरलाई कसले मार्न सक्छ भन्दा शिवजीका जेठा छोराले। शिवजीका जेठा छोराले। शिव कहाँ हुनुहुन्छ? सतीको वियोगमा हुनुहुन्छ। अब शिवको त्यो ध्यानबाट शिवलाई जगाउनु पर्यो। शिवको बिहे हुन्छ, बिहेपछि सन्तान जन्मिन्छ, अनि त्यसले मार्ने लु ढिलो भइसक्यो भनेर शिवजीलाई जगाउन गए। कसैले सकेनन्, कामदेवलाई पठाए। कामदेवले आफ्ना बाण प्रहार गरेको शिवजीलाई रिस उठ्यो, जलाइदिनु भयो। कामदेव भस्म भए। कामदेवकी पत्नी रति रुन थालिन्। त्यसपछि शिवजीले आशीर्वाद दिनुभयो, देवी नरौ नरौ, जब यदुवंशमा कृष्णको अवतार हुन्छ, कृष्णका छोरा प्रद्युम्नको रूपमा तिम्रा पति आउनेछन्। जब यदुवंश कृष्ण अवतार हो है हरन महामहिभारा, कृष्ण तनय होई पति तोरा, वचन अन्यथा होइन मोरा। शिवजीले भन्नुभयो, देवी मेरो वचन अन्यथा हुँदैन, कृष्णका छोरा प्रद्युम्नको रूपमा तिम्रा पति कामदेव आउँछन्, पर्ख, त्यहाँ गएर सम्बरासुरकामा बस भनेर शिवजीले भनेको कुरा याद छ तपाईँलाई? झल्यास याद आयो, हो मलाई शिवजीले त्यही भन्नुभएको थियो। अनि यी तिम्रा पति हुन्। अनि उनले भनिन्, उमेर त हाम्रो मिल्दैन देवी, चिन्ता नगर, यस्तै हुन्छ। पूर्व जन्ममा जसको जोडी साथमा छन् ती अर्का जन्ममा पनि उनीहरू नै जोडी बनिनुपर्छ। 7 जन्मसम्म अग्निमा विवाह गर्दा 7 जन्मसम्म हामी सँगै बाँच्ने भनेर सात फेरा गरेको हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ स्त्री जेठी पनि हुन्छन्, पुरुष कम उमेरका पनि हुन्छन्। यो विधिको विधान हो। सज्जन, एउटा कुरा हजुरहरूलाई सुनाऊ, हाम्रो पति र पत्नीको जीवन, दाम्पत्य जीवन 7 जन्मसम्म सँगै हुन्छ, तर हामीलाई थाहा हुँदैन यो कुन जन्म चल्दैछ भनेर। याद गर्नु, साह्रै असाध्यै मिले भने यो पहिलो दोस्रो जन्म हुँदैछ उनीहरूको सँगै भएका, तर असाध्य कुकुर र बिराला जस्ता लडाइँ गर्दैछन् भने सोच्नु यो सातौँ जन्म चल्दैछ, 6 अथवा सातौँ चल्दैछ, अब भेट हुनेवाला छैन। भक्तवत्सल भगवानको पूर्व जन्मका पति हुन् भनेपछि त एउटै श्रीमतीले श्रीमानलाई गर्ने व्यवहार गर्न थालिन्। प्रद्युम्नले भन्नु, मलाई त आमा जस्तो लाग्छ, तपाईँले यो के गरेको? मलाई त हजुर आमा जस्तो लाग्छ।
मामाह भगवान कार्ष्णिर् मातस्ते मतिरन्यथा मातृभावमतिक्रम्य वर्तसे कामिनी यथा। मातृभाव त्यागेर तपाईले एउटा स्त्रीले पुरुषप्रति गर्ने व्यवहार गर्नुभयो, खबरदार। अब भन्नु पर्यो नि त, सबै कुरा नभनी भएन। तपाई मेरो छोरा होइन, मेरो श्रीमान हो, यस्तो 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 कारणले यस्तो भएको हो भनेपछि त्यसो भए यहाँबाट जाउँ, नबसौँ भन्नुभयो प्रद्युम्नले। म त कृष्णको छोरो रहेछु, जाउँ। अह, जान पाइँदैन, यो सम्बरासुरलाई नमारी जान पाइँदैन, म माया विद्या सिकाउँछु, त्यो माया विद्या सिकेर उसलाई मारिदिनु तपाईँले, उनले सिकाइन्। सम्बरासुरलाई प्रद्युम्नले मार्नुभयो अनि लिएर जानुभयो रतिलाई। जन्मेको 6 दिनका दिन हराएको छोरो आउँछ फिर्ता भन्ने आशा थिएन। तर के भयो भन्दा जब प्रद्युम्न र रति आएको देखेपछि नि, जोडी आएको देखेपछि रुक्मिणी माता रुनुभयो। हेर, मेरो पनि छोरो जिउँदै थियो भने, हराएको थिएन भने आज मेरो छोरो यत्रै हुन्थ्यो र आज बुहारी लिएर आउँथ्यो, मैले पनि छोरा बुहारीको अनुहार हेर्न पाउँथेँ, दर्शन गर्न पाउँथेँ, तर म कति अभागी, कहाँ पुग्यो, कसले लगो, कहाँ फालो, मर्यो कि जिउँदैछ कि केही थाहा छैन भनेर रुनुभयो। यत्तिकैमा छेउमा आएर गोडामा ढोग्नुभयो दुवैजनाले। हजुरहरू को भनेर सोधेको, हामी हजुरका छोरा बुहारी। कति खुसी हुनुभयो होला। आहा, खुसीको त त्यहाँ सीमा नै रहेन। प्रद्युम्न र रतिको धुमधामसँग विवाह भयो। भक्तवत्सल भगवानको कृष्णको यसरी पहिलो विवाह सम्पन्न भयो। दोस्रो विवाह भगवान श्री कृष्णको कसरी भयो म तिमीलाई सुनाउँछु हे परीक्षित भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई कृष्णको दोस्रो विवाहको कथा सुनाउनु भयो। आसेत सत्राजितः सूर्यो भक्तस्य परम सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्टस्यमन्तकम्। भगवान सूर्यका भक्त सत्राजित राजा हुनुहुन्थ्यो। उहाँले सूर्यलाई उपासना गर्नुभयो, एउटा मणि पाउनुभयो सूर्यबाट। त्यो मणिको नाम हो स्यमन्तक। दिने दिने स्वर्णभारा नष्टौष सृजति प्रभु। एक दिनमा 8 भार सुन दिन्थ्यो त्यसले। 8 भार सुन भनेको 180 तोला। त्यति सुन दिने मणि लाएर आएपछि द्वारकावासीले कृष्णलाई गएर भने, कृष्ण यस्तो माला लाएर आउँदैछन् सत्राजित राजा, त्यो मालाको मणिको जुन कान्तिले हाम्रा आँखाको ज्योति जान आँट्यो। कृष्णले थाहा पाइहाल्नुभयो र भन्नुभयो, बाबु यो बहुमूल्य मणि हो, सामाजिक संस्थामा राख्नुपर्छ, सुन चाँदी धेरै पैसा घरमा राख्नु हुँदैन, चोर डाका आउन सक्छन् भनेर माग्नुभएको दिएनन्। एक दिन यिनका भाइ प्रसेनले त्यो माला लाएर शिकार खेल्न गए, बाघले मारेर लग्यो, बाघलाई भालुले मारेर लगे। यता हल्ला चल्यो, कृष्णले अस्ति संस्थामा राखौँ राखौँ भनेर भन्दै थिए, पक्कै उनीहरूले लगे भनेर त कृष्णलाई अब मणि चोरको अभियोग लाग्यो। सज्जन, कृष्ण भगवान मणि खोज्नलाई हिँड्दा जङ्गलमा प्रसेन मरेको देख्नुभयो। अगाडि बाघका पाइला थिए, अगाडि बाघ मरेको थियो, अगाडि त्यहाँभन्दा अगाडि भालुका पाइला थिए। पहिलाउँदै जाँदा गुफाभित्र भालुका पाइला प्रवेश भयो। आफू पनि भित्र जानका लागि द्वारकावासीलाई भन्नुभयो, 12 दिनसम्म पर्खिनु, म आउँछु, आइन भने म नआउने कुरा सुनाइदिनु, म फर्केर आउन सक्दिनँ। सज्जन, जब कृष्ण भित्र जानुभयो, द्वारकावासी 12 दिनसम्म पर्खेर बसे, तर कृष्ण आउनु भएन। गएर द्वारकामा सुनाए, कृष्णले यस्तो यस्तो भनेको छ। वसुदेव र देवकी आत्तिनुभयो, अब छोरो फर्केर आउँदैनन् भनेर चिन्ता भयो। गर्गाचार्य गुरुलाई भेटेर भन्नुभयो, गुरुजी हराएका छोरा, हराएका सन्तान, हराएका आफन्तलाई घर कसरी फिर्ता ल्याउने उपाय के छ? देवी भागवत लाउनुपर्छ, देवीको शक्तिले ऊ काहीँ अप्ठ्यारामा छ भने ऊ त्यहाँबाट निस्किन्छ भनेर देवी भागवत लाउन थाल्नुभयो। तपाईँ हाम्रो आफन्तको घरबाट हराउनु भयो, थाहा टुङ्गो छैन भने देवी भागवत लाउनुपर्छ, थाहा हुन्छ, जीवित भए घर आउँछन्, मरेको भए पनि थाहा हुन्छ।
भनेपछि गर्गाचार्य गुरुले स्वयं देवी भागवतको वाचन गर्न थाल्नुभयो। 12 दिनदेखि उता यता भित्र जाने बित्तिकै जाम्बवानले आफ्नी छोरी जाम्बवतीलाई मणि दिएको थियो, खेलाउँदै थिइन्, कृष्णले खोस्नुभयो। जाम्बवान कुदेर आयो। अब ऊ छोरी रोएपछि लडाइँ चल्यो 28 दिनसम्म। आसेत दष्टाविंशाः मितरेतर मुष्टिभिः वज्रनिष्पेष परुषैरविश्रम महर्निशम। अहर्निशम भनेको रात दिन विश्राम नगरिकन नबिसाइकन 28 दिन लडाइँ चल्यो। 28 दिनका दिन कृष्णले मुख्य प्रहार गर्नुभयो, भुइँमा बङ्गै ढले। अनि भने, प्रभु मैले तपाईँलाई चिने, मेरो पूर्व जन्मको राम हुनुहुन्छ तपाईँ, प्रभु क्षमा गर्नुहोस्। कसरी म राम भन्दा मलाई यो दुनियाँमा जित्न सक्ने द्वन्द्व युद्धमा तपाईँ मात्रै हो, अरूले मलाई जित्दैनन्, म तपाईँसँग हारेँ नि त, 28 दिनसम्म त टिकेँ, तर आज सकिनँ प्रभु, आफ्नो परिचय दिनुहोस्। भगवान्ले भन्नुभयो, म कृष्ण हो, उही राम त्रेतायुगमा राम थिएँ, अहिले द्वापरमा कृष्ण छु। प्रभु के कति कामले आउनुभयो हजुर भन्दा मलाई मणिचोरको अभियोग लाग्यो, त्यो मणि लिन आएको। ला प्रभु मणि दिनु मिल्दैन, छोरीलाई दाइजो दिइहालेँ, दिनै मिल्दैन, तर एउटा उपाय चाहिँ छ, मणि पनि लानुहोस् छोरी पनि लानुहोस्। तर कृष्णले मणि ल्याउनुको लागि भए पनि जाम्बवतीसँग बिहे गर्नुपर्ने परिस्थिति आयो। जाम्बवानले सोधे, तपाईँलाई चोरको अभियोग चाहिँ कसरी लाग्यो त? तपाईँ जस्ता जगतका नारायण कृष्णलाई पनि चोरको अभियोग लाग्यो, कारण के हो भन्दा मया भाद्रपदे शुक्लस चतुर्थ्यं चन्द्रदर्शनम गोष्पदाम्बुनि वै राजन कृतं देवमपश्यता। मैले भदौ महिनाको शुक्ल पक्षको चौथीको चन्द्रमाको दर्शन गरेँ। सज्जन, भदौ महिना आउँदैछ अब, त्यो शुक्ल पक्षको चौथीको चन्द्रमा दर्शन गर्नु हुँदैन। त्यो दिन चन्द्रमाको दर्शन गर्यो भने कलङ्क लाग्छ क्या, हामीले नगरेको अपराधको दोष आइपर्छ भनिदिनु भयो। अनि त्यो दिनको चन्द्रमा चाहिँ दर्शन गर्न किन हुँदैन भनेर सोद्धा के भन्नुहुन्छ भने एक दिनको कुरा हो, भाद्र महिनाको शुक्ल पक्षको चौथी मङ्गलबारको दिन थियो, गणेशजीको जन्मदिन थियो। आज पनि मङ्गल चौथी परेको छ, मङ्गलबार चौथी, मङ्गल चौथीको व्रत पूजा आजबाट आरम्भ गर्ने या समापन गर्ने हो भने आजको त्यो उत्तम दिन छ। अब यही मङ्गलबारको दिन भाद्र महिना कृष्ण शुक्ल पक्ष चौथी मङ्गलबारको दिन आफ्नो ह्याप्पी बर्थडे जन्मदिनको दिन भोजन गरेर बेलुका साँझमा बाटामा निस्किनु भएको थियो गणेशजी। खाडल देख्नु भएन, गमऱ्याङ गुमरुङ खाडलमा पर्नु गणेशजी। निस्किन खोजेको सक्नु भएन, माथिबाट चन्द्रमा हाँस्नुभयो, अलिक थोरै खाने गर्नु के अनि निस्किन सकिन्छ। भेटेको बेलामा टन्न खायो भनेर चन्द्रमा हाँसेकाले गर्दा पापी तँलाई आज कसैले हेरे भने, तेरो मुख हेरे भने त्यसलाई कलङ्क लागोस् भनेर गणेशजीले श्राप गरिदिनु भएको थियो। त्यही भएर हेर्नु हुँदैन। मैले सिधै आँखाले हेरेको होइन, गोष्पदाम्बुनि वै राजन, गोष्पद गाईको खुरमा पानी जमेको थियो, त्यहाँ मैले गाईका खुरमा जमेको पानीमा छाया मात्रै देखेको हो क्या, पानीमा हेरेको, सिधा हेरेको होइन। ल हेर्नु, कृष्णले हामीले सिधै हेऱ्यौँ भने हाम्रो हालत के होला, त्यही भएर लेखेर राख्नु होला, यो दिन चन्द्रमाको दर्शन गर्नु हुँदैन। भक्तवत्सल भगवानको कृष्णले जाम्बवतीलाई लिएर आउनुभयो, दोस्री रानी हुनुभयो। मणि सत्राजितलाई दिनुभयो। लज्जित भएर सत्राजित राजाले सत्यभामा नाम गरेको छोरी प्रदान गरे, तेस्री रानी हुनुभयो। कृष्ण एक दिन घुम्नलाई जानुभएको थियो हस्तिनापुर, अर्जुनसँग घुम्न निस्केको। सूर्यकी छोरी कालिन्दी तपस्या गरेकी थिइन्, उनीले पनि कृष्णसँग विवाह गर्ने निश्चय गरिन्। कृष्णले सूर्यकी छोरी कालिन्दीसँग पनि विवाह गर्नुभयो। अहं देवस्य सवितुर् दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता।
सूर्यकी छोरी कालिन्दीसँग पनि विवाह गर्नुभयो भगवानले। चारवटी पत्नी हुनुभयो। बिन्द र अनबिन्दकी बहिनीसँग पनि बिहे गर्नुभयो, पाँचवटी हुनुभयो। मित्रबिन्दा जसको नाम थियो। अर्का चाहिँ नग्नजित राजा कोशल भनेका अयोध्यामा नग्नजित राजाकी एउटै छोरी थिइन् नाग्नजिती, तिनको पनि विवाह कृष्णसँगै भयो। तर यो विवाह चाहिँ अलि अचम्म भयो। कस्तो अचम्म भने छोरीको जन्म जुन दिन भयो त्यही दिन सातवटा गाईले सातैवटा बहरलाई जन्म दिनुभयो। यी छोरीको बिहे जुन वरले, जुन वीर पुरुषले नाकी छेड्लान् सातवटा गोरुको, त्यसलाई छोरी दिउँला। कसैले नाकी छेड्न सकेनन्। पहिले पहिले यस्तै त थियो नि, आमाहरू यहीँ हुनुहुन्छ, बुवाहरू यहीँ हुनुहुन्छ कि केटी हेर्न जाँदा अथवा विवाह गर्न जाँदाखेरि ढोको बन्न आउँछ, कुच्चाहरू बाट्न आउँछ, ल कुब्जी तिखार्न आयो भने, दाम्ला बाट्न आयो भने छोरी पायो, नभए पाएन। अहिले दाम्ला बाट्छु भन्नु भने दिन्छन्, दिँदैनन्। अहिले त छोरी दिँदैनन्, त्यो जमाना गयो। त्यसपछि जसको जग्गा धेरै छ, गाईबस्तु धेरै छन्, त्यसले छोरी पायो। गाईबस्तु छैनन्, जग्गा छैन, छोरी पाएन। त्यसपछि फेरि के भयो, विदेश गएर आएको भने छोरी पायो, नभए पाएन। त्यसपछि फेरि के भयो, जग्गा छ, घर छ, गाईबस्तु छन् भन्यो भने दिँदैनन्, छोरीले दुःख पाउँछन्। टिभी हेरेर मोबाइल चलाएर बस्न पाउँदैनन्, त्यही भएर अहिले पाउँदैन। डेरा बस्छु भन्यो भने बिहे भयो, नभए भएन। विदेश पनि गएको हो भने अमेरिका, अस्ट्रेलिया, जापान हो भने पाइहाल्यो, कोरिया हो भने पायो, नभए अरू सामान्य मुलुक गएको हो भने दिँदैनन्। त्यस्तो परिस्थिति आयो। त्यो बेलाबाट यो बेलासम्मको मैले सुनाएँ। अब बिहे नभएपछि, छोरीको बिहे नभएपछि मैले के प्रतिज्ञा गरेँ नि दैव भनेर रुन थालेँ। कृष्ण आउनुभयो, सातवटा रूप धारण गरेर सातवटा गोरुलाई च्याप्प च्याप्प समातेर एकैचोटि नागी छेडिदिनु भयो। यिनीसँग पनि विवाह भयो। भद्रा लक्ष्मणा गरेर आठवटै पटरानीसँग बिहे भयो। भौमासुर जसले नरकासुर भनिन्छ, जसलाई त्यसले थुनेर राखेका 16,100 कन्यासँग एकै मुहुर्त बिहे भयो। 16,100सँग एकै मुहुर्त गर्नुभयो नि, 16,108 भगवानका पत्नीहरू हुनुभयो। सज्जन, यी भगवानका यी पत्नीहरू हामीले साधारण श्रीमती यी मनुष्य सोचेका छौँ, यी साधारण होइनन्, वेदका ऋचा हुन् सज्जन। यी 8 पटरानी अष्ट प्रकृति हुन् अनि 16,100 वेदका ऋचा हुन्। वेदका ऋचाले स्तुति गरेर भगवान तपाईँ त सुन हो भनेर भने भगवानलाई। सुन किन भन्दा सुनका डिजाइन फेरिन्छन् तर सुन फेरिँदैन। तपाईँका रूप फेरिन्छन्, कहिले मत्स्य कहिले कुर्म, तर तपाईँ फेरिनुहुन्न। होइन होइन, तपाईँ त माकुरो भने भगवानलाई। माकुरो किन भन्दा माकुराले आफ्ना मुखबाट जालो निकाल्छ, त्यहीँ खेल्छ अनि त्यही खान्छ, आनन्दित हुन्छ। माकुरो किन भनेको भने तपाईँले हामीलाई प्राणीलाई जन्म दिनुहुन्छ, हाम्रा भित्र हृदयमा बसेर यताउति डुल्ने हिँड्ने डुल्ने गर्नु खेलाउने गर्नुहुन्छ अनि अन्तिममा हामीलाई मार्नुहुन्छ। होइन होइन, केटाकेटीले खेलेको भाँडाकुटी जस्तो भने। केटाकेटीले भाँडाकुटी खेद्दा के गर्छन्, घोचा गाड्छन् यसरी, यो घर हो हाम्रो, डल्ला राख्छन्, ढुङ्गा राख्छन्, यो भात हो, यो कराई हो, यो भाँडो हो, यो सब्जी हो भन्छन्, खाए जस्तो गरेर पछाडि हुत्याउँछन्। अनि त्यो घर बनाएको छ नि घोचा गाडेर घर बनाएर बसेका हुन्छन्। आमाले नानी बाबु खाजा खान आऊ भन्ने बित्तिकै हिर्काएर लडाएर भत्काएर घरै भत्काएर जान्छन्। हो, तपाईँले के गर्नुभयो, पृथ्वी जल तेज वायु आकाश रूपी घोचा भेला पारेर मानव रूपी शरीर निर्माण गर्नुभयो र यहीँ खेल्नुभयो डुल्नुभयो। जाने बेलामा नि भक्क हिर्काउनु भयो, मारिदिनु भयो, जानुभयो। नेति यति पनि यो पनि होइन, तपाईँलाई हामीले चिन्नै सकेनौँ प्रभु। सबैभन्दा नजिकैबाट श्रीमानलाई चिन्न सक्ने भनेको श्रीमती हुन्छ, उसलाई भन्दा राम्रो कसैलाई थाहा हुँदैन श्रीमानको बेहोरा बानी बेहोरा। त्यही भएर हामीलाई एकचोटि श्रीमती बनाइदिनु न, हामी चिन्छौँ कि तपाईँलाई भने वेदले नि, वेदका ऋचाले हुन्छ तथास्तु। सारा वेदका ऋचाहरू आज भगवानका पत्नी बनेर आए नजिकबाट।